हेलो हाई साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज भ्लग चाहिँ मैले घरबाटै, मेरो रुमबाटै स्टार्ट गरेको छु साथीहरू। अब बाहिर जान लाग्छौँ म र मेरो छोरा, भ्लग बनाउने, हजुरहरूलाई पनि घुमाउने र म नि घुम्ने छु है त साथीहरू। निस्किन लागेको छौँ। धेरै घाम छ काठमाडौँ आज। धेरै दिनपछि काठमाडौँमा पानी परेको, तर पनि धेरै गर्मी छ साथीहरू। बाहिर धेरै चर्को घाम लागिरहेछ, हेर्नु देख्न सक्नुहुन्छ साथीहरू, यति धेरै घाम लाग्छ। धेरै दिनपछि पानी परेको, तर शीतल पनि छ, हावा चलिरहेछ, तर गर्मी छ धेरै। हस् त, अब घुम्न जान्छु म, हजुरहरूलाई पनि घुमाउँछु। भाइ बाइक रेडी भयो?
रेडी भयो।
ए ल ल, अब जानु लाग्यो हामी, छोरा र म। अब चाहिँ आच्छा छ, धोका दिँदैन नि बिचमा। हामी चाहिँ फाइनली गाइस के भन्छ, बत्तीको बिल तिरेर बल्ल हजुरहरूलाई म आज एउटा नयाँ ठाउँमा लिएर जाँदैछु है साथीहरू। हेर्दै गर्नुहोला। बत्तीको बिल तिर्न आमा छोरा जाँदैछौँ, मेरो छोरा र म। हामी चाहिँ बत्तीको बिलको अफिसनिर पुग्न लागेका छौँ, आमा छोरा हिँड्दैछौँ। हेर्नु होला साथीहरू, आज गर्मी चाहिँ पानी परे पनि गर्मी नै छ है। गर्मी छ नि छोरा, गर्मी लाग्दैन? तिमीले पनि लगाएर यो ज्याकेट लगाएर। ल साथीहरू, हामी फाइनली रूपमा आइपुग्यौँ विद्युत प्राधिकरण यही हो। ल साथीहरू, हामी अब हजुरहरूलाई हामी घुम्न जाने ठाउँ लिएर जाँदैछौँ। यहाँतिर पुरै जात्रा नेवारहरूको भएर यहाँतिर पुरा बत्ती टाँगेको रहेछ। आज राति चाहिँ रमाइलो हुने रहेछ है। सबै रहेछ नि त। ए अँ, भाउजूले भन्दै हुनुहुन्थ्यो क्या, आकाशले बत्ती टाँगेको छ, आकाशले खालि बाहिर जाउँ हेर्नलाई भन्छ भन्दै हुनुहुन्थ्यो।
ए यहाँ रहेछ त।
चिरिक्कै लाग्छ कोही बेला शीतल राति परेको थियो हिजो राति, आज राति 12 बजी यता ऊ भयो भनेपछि 1 बजी नै परेछ आजको राति भनौँ न, बिहान राति। यता जाउँ। क्या राम्रो फुल फुलेको छ यार, मलाई मन पऱ्यो कलर।
हो, यस्तो फुल्छ क्या त।
ल ल ल, कस्तो मन पर्छ मलाई।
बाटो बाटोको मेन रोडमा क्या पुरै फुलै फुल।
जमलतिर पनि टन्नै छ त रत्नगरतिर।
अनि यहाँ भिडभाड पुरा।
टोखाको के हो यो हस्पिटल, चण्डेश्वरी अस्पताल रे। बाटो चाहिँ दामी बनाएको छ साथीहरू, यहाँ फिलिली छ जाने रोड टोखाभन्दा माथि जाल्पा जाने हुँदै यहाँबाट नुवाकोट पनि गइन्छ। नुवाकोट जाँदा पनि यहीँबाट त्यही बाटो हो।
नुवाकोट कहाँबाट बाटो?
पुरै राम्रो छ बाटो बनाएको अहिले। फर्काउँदै आयो नुवाकोट जाने गाडीले साथीहरू। गाइजहरू हामी जाँदैछौँ, मेरो छोराले भनेको है त्यसो भन्नु भन्छ। हो, सिलगढीको जङ्गल त उहाँ पारी उताबाट यतैसम्म छ साथीहरू। हामी यता जाम्चातिर आइसकेको छौँ।
ठुलो जङ्गलको बिचबाट रोड थियो साथीहरू, पहिला बस पनि चल्थ्यो एकताका, त्यहीँबाट जान्थ्यो उता। बसै चले जस्तो लाग्छ है मलाई पहिला। हामी बाइकमा चाहिँ गएछौँ त्यो बाटो, त्यो जङ्गलबाट उता पर भन्ज्याङसम्म पुगेको छ।
कहाँ यहाँबाट?
अँ यहाँबाट गयो भने हुन्छ।
यहाँबाट होइन?
अँ माथिबाट धेरै घुम्नुपर्छ, तान्छै तान्दैन उकालोमा। माथिबाट जाने हो साथी, बाटो चाहिँ कस्तो, तर हामी यहीँबाट जाने भयौँ अहिले। तान्छै तान्दैन हाम्रो बाइकले, म दुब्लो छु।
त्यो अस्ति कुकुर लिन गएको होइन?
हजुर
कुकुर लिन गएको होइन?
माथि। अँ निश्चल के अरे यताबाट हिँड न, कहाँ के भयो?
फोटो खिच्न।
ओहो किन यस्तो खोलाहरूमा फोटो खिच्नु पऱ्यो तिमीलाई, के झुवाङ चल? ओहो गाउँको चाहिँ याद आयो हो?
होइन,
अनि किन?
त्यसो
ऊ माथि साथीहरू माथि पुग्न पर्ने हो।
टाउको चिलायो क्या।
पापासँग हिँड्दा रमाइलो कि मामासँग हिँड्दा तिमीलाई?
म त दुध र भात हो,
अलिक चाहिँ कसरी भन न।
दुध र भात।
डाँडा
यहाँबाट त हेर्नु क्या हो टाउको।
किन जुम्रा परेर होला क्या टाउकोमा, नुहाउँदैन भने त।
ए
साथीहरू यो मेरो छोरा वर्षमा एकचोटि मात्रै नुहाउने गरेछ, जब कि वैशाखमा एकचोटि नुहाउँछ,
राख्छु भने होला, म त टाढै छु
वैशाखमा एकचोटि नुहाउँछ साथीहरू। साँच्ची हो क्या, हो कि होइन भन त?
भएन।
हो, वैशाखमा एकचोटि नुहाउँछ यसले।
ल
अनि त्यहाँबाट अब जाडो महिना लाग्ने लाग्ने बेलामा एकचोटि नुहाउँछ, वर्षमा दुईचोटि नुहाउने मान्छे चाहिँ यो मान्छे हो, हेलमेट लाउने मान्छे है साथीहरू। यस्तो छ मेरो छाउरो। म मात्रै सफा, यो चाहिँ सफा छैन, यो केटा चाहिँ फोरी फोरी छ।
ए कहाँ हो? यता हो कि यता?
सिधै होइन न उकालो। हेर्नु है साथीहरू, निकै टाढा छ जानुपर्ने, उकालो छ झन् मान्छेहरू तान्छ कि तान्दैन बाइकले थाहा छैन। डाँडा गाउँतिर
लेफ्ट
ड्राइभर चाहिँ अलिक नयाँ ड्राइभर परेर हो, राम्रोसँग मलाई भ्लग बनाउनै दिएन साथीहरू, हल्लाएको र चिल्लाएको र बिस्तारै चलाएको हुन्छ त। टिङ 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 आउँछ उकालो राइटतिर।
कहाँ हो?
ओ यहाँबाट ठाडै हो उकालो, धेरै उकालो छ। यसले कहाँबाट हिँडाउँछ मलाई थाहा छैन यो काठमाडौँ। त्यस्तो छ साथीहरू, टाढा जात्रा भएर आज अहिले चाहिँ काठमाडौँको सबै गल्ली गल्ली पनि यसरी सजाएर टक्क राखेका छन्। नेवार जातिहरूको जात्रा छ, त्यही भएर हो साथीहरू। अघि पत्रे थियो, यहाँ चाहिँ ध्वजा लाएर छ। हेर्नु है गाइजहरू, पुरै सिरु फुलेछ यहाँ, आनन्द घाँसै घाँस छ। यो के भन्छ, गाउँको याद आएर एकैछिन यसो बिसाएर बाइक रोकेर यहाँ यसो घाँस हेरेको। घाँस काट्नु पहिला काटेको भएर अझै घाँस देख्दा लोभ लाग्छ है साथीहरू मलाई चाहिँ। गाउँको मान्छे हो नि त यो मान्छे, थाहा भएन तिमीलाई? मैले खिचेको ठाउँमा यति वस्तुहरू छैन क्या यहाँ छेउछाउतिर, कि दिन्नन् कि? घाम लाग्यो चिरिक्क भएर। हेर्नु साथीहरू कति राम्रो हरियो छ घाँसहरू, घाँसभन्दा पनि सिरु के टन्नै फुलेछ। बच्चा बेलामा कतिजनाले खानुभएछ कमेन्ट गर्नु। यो सिरुको चुइगम जस्तै हुन्छ, चपाउँदै गएपछि त्यसको त्यो के भन्छ उयो के आउँछ हौ, त्यसको मुना आउँछ क्या, चपाउँदा चपाइराख्यो भने चुइगम जस्तै आउँछ यसको स्वाद। स्वाद त आउन्न तर त्यस्तै आउँछ। कमेन्ट गर्नु है साथीहरू को कोले खानुभएछ। हामीले बच्चा बेलामा खान्थ्यौँ, बस्तु चराउने बेलामा गाउँतिर पहिला।
अब त यस्तो डाँडै डाँडा अब उकालो जानुपर्ने छ साथीहरू। अप्ठ्यारो बाटो आउँदैछ, अब भिडियो बनाउनु अलिक सक्दिनँ होला, माथितिर मात्रै बनाउनु पर्ला। हेर्नुहोस् है साथीहरू, मेरो छोरा चाहिँ यत्रो छ फाइनली।
नमस्ते।
यो मेरो निश्चल तामाङ हो यसको नाम चाहिँ। हामी दुईजना चाहिँ यति अग्लो होजा छौँ, ऊ चाहिँ यतिको छ, म यतिको छु साथीहरू। बिहे गर्ने भने होइन छोरा अस्ति। यहाँको फोटो पनि छ हौ मसित पहिलाको यो भ्यूको फोटो। रेणु दिदी र म आएको के हिँड्दै आउनु। रेणु पनि बिचरा विदेशतिर छ अहिले त, मेरो घरैमा। हामी दुईजना यहाँ फोटो खिच्दै हिँडेको थियौँ, याद आयो मलाई पुरानो। हो साथीहरू, उतातिर तलतिर चाहिँ के छ कोठाहरू। यहाँको चाहिँ सानो खोला के भन्छ यो ठाउँलाई थाहा भएन मलाई। उतातिर बाख्रा चराउनु भएको रहेछ।
कहाँ पुग्ने हो?
ऊ मासतिर कतिवटा छ बाख्रा?
छवटा छ।
तपाईँ मेरो भ्लगमा मैले खिचेँ ल, हुन्छ नि, के हुन्छ त अनि।
ल किन त भाइ मेरो थोत्रो अनुहार के फेरि
त्यो मेरो भाइ जस्तो देखिन्छ।
को त भाइ हुन्छ
आमाले हँसाउनु हो, बाख्रा चराउनु भएर रहेछ बिचरा।
कि भाइ होइन? कि भाइ होइन?
होइन नि, मेरो छोरा हौ।
को त? त्यो छोरा हो? ए भाइ र छोरा के फरक त छैन।
छोरा भाइमा चाहिँ अनि बाबाआमाले पाएको हुन्छ, अनि छोरा चाहिँ आफूले पाएको नि त, अनि धेरै फरक हुन्छ नि बुढीमा हौ।
त्यही त, त्यही त। हुन्छ हुन्छ। ए ल ल, भिर खोजेर लैजानु।
यस्तो भिड छ है साथीहरू, भिरै भिड छ।
भिर
यो किन मरेको? यो ऊ सुक्खा भएर मरेको नि, फेरि पछि आउँछ है।
यो हो सुक्खा भएर आउँछ पलाउँछ।
तर आगो त लागेको होइन नि यसपालि। ए लागेको रहेछ नि,
लगाएको नि सबै डर लाग्छ नि अहिले लगाएको हो नि, लगाएको लगा लगाएको जम्मै डर लगाएको।
यसपालि लगाएको हो ठ्याक्कै। ए त्यही भएर पो पुरा यस्तो उ भएर छ है, नभए त पुरै घाँस हुन्छ नि त।
अँ घाँस अब पलाउँछ यो पलाउँदैन
तर बिरुवाहरू धन्न अलि मरेको रहेनछ सल्लाह।
घुम्ने।
ए होइन,
हामी आमा छोरा हो नि दिदी। आन्टीले त अनि हामी त के अरे भाइ हो रे, दिदी भाइ हो रे हामी दुईजना। त्यस्तो देखिन्छौँ र कहाँ हुनु नि, बुढी भइसकेको छु नि म नि।
ल
ल साथीहरू, म आन्टीसँग रमाइलो कुरा भयो, हँसाउनु भयो एकछिन। आमा छोरा हिँडेको, दिदी दाजु बहिनी हो भन्नु, के अरे दिदी भाइ हो भन्नुभयो उहाँले, हँसाउनु भयो नि। फेरि नाक चाहिँ मेरो यत्रो फुलिगएको अरे क्या, अझ बुढी भएको छैन कि भनेर फिल भयो आफूले आफूलाई। तर होइन साथीहरू, यस्तो छ साथीहरू बाटो उकालो। अब लगभग हामी पुग्न लाग्यौँ नि, अब धेरै छैन, 2-3 मिनटमा पुग्छौँ। भरे यो बाटो जाने कि माथिल्लो बाटो जान्छ र?
बाटो जानु हुन्छ।
यही छिटो हुन्छ है झन्। ल आगो लगाइदिएछ साथीहरू सबै, नत्र पुरा यहाँ हरियो हुन्थ्यो यो उयसतिर, पुरै आगो लगाइदिएछ नि अहिले त भर्खर पलाउँदो रहेछ। कस्तो राम्रो देखिन्छ है साथीहरू त टोखातिर। यहाँ अहिले दिउँसो तुवालो पनि छ, देख्नुहुन्न होला हजुरहरूलाई, खै क्यामेरामा के भयो थाहा भएन। यस्तो छ। हामी चाहिँ लगभग अब चाहिँ ठिक्क पारेर आइपुग्यौँ। माथि घर ऊ माथि छ साथीहरू। बाइकबाट यसले झन्डै लडाउन लाग्यो फेरि, नलडेको। हेर्नु त साथीहरू कति रमाइलो भ्यू छ, त्यो खिचेर सक्छ। फेरि उँगमा छ ठिक्क अलि अगाडि हो।
त्योभन्दा अगाडि मैले 96देखि खान थालेको, 98 थियो, 18 साल, 18 साल।
यो चाहिँ के अरे निश्चलको कफी अर्ग्यानिक।
अर्ग्यानिक गोलभेडा हो साथीहरू।
पछाडि चाहिँ मनी प्लान्ट छ हेर्नु त, तलतिर छ
मनी प्लान्ट।
कहाँ
ऊ तपाईँको छेउछेउतिर।
Money plant?
अँ गाजाको हौ,
ए
ए मनी प्लान्ट।
यो चाहिँ एकदमै ब्याट हो है साथीहरू, यो चाहिँ काम छैन, यो हेर्दै नहेरौँ होइन, यता मात्रै हेरौँ। यी रातै गोलभेडा।
व्यापार गर्ने त मनी प्लान्ट हो नि त।
डट
व्यापार लिनेलाई चाहिँ त्यो गाह्रै हो कि त्यो चाहिँ।
नो नो नो, यो कसले पनि नबेचौँ, सबैको छोराछोरी बिग्रिन्छ।
फेरि टिकटकमा कमेन्ट आउला नि, भान्जा भन्दै, भान्जी भन्दै।
त्यस्तो त्यही भएर त्यो हेर्नु हुँदैन क्या त्यतातिर केटाहरू, यस्तो चाहिँ हेर्नुपर्छ। हेर त यस्तो जिन्दगीमा होइन
भान्जी
हो
मम्मीले।
हो,
हेर्नु है गाइजहरू, साथीहरू, यस्तो खतरा गोलभेडा टिप्यो कि आज जिन्दगीमा।
कत्रो फोकस आइदिएको छ आम्बो।
धेरै घरको पुरानो याद आयो मलाई।
सङ्खुवासभा।
सङ्खुवासभामा पनि हाम्रो घरमा पनि यस्तै फल्थ्यो। आमाले टिप्नुहुन्थ्यो नि दाजु, कति 3-4 पाँच टिप्नुहुन्थ्यो एकैचोटि।
त फोहोर हुन्थ्यो।
कहिले हुँदैन। त्यही भएर आज कस्तो खुसी लाग्यो क्या।
यो खायो भने चाहिँ अलिकति त्यस्तो अमिलो अमिलो नै हुन्छ जे होस्।
धेरै अमिलो हुन्छ
पछि त उब्रिआइपुग्छ।
लोकल गोरुडा होइन, धेरै ठुलो नै हुँदैन, धेरै सानो नै हुँदैन यो।
हो नि, तर मिठो के, यसको टेस्टै अर्को हुन्छ नि बाबु। नै साथीहरू, उहाँ दाइ नै अस्ति बिरामी हुनुभएर प्रेसरले गर्दा ऊ हात बिचराको एउटा चलेको छैन। दिदी चाहिँ उतापट्टि केलाउँदै हुनुहुन्छ।
इन्द्रले सुरु हालिदिएछ अस्ति, शान्ति कुदेर आइपुग्यो।
बुढाबुढी यहाँ साग दाइलाई खान मन लाग्यो अरे, त्यही भएर केलाउँदै हुनुहुन्छ।
डम्बर सिंहको भान्जा बहिनीको भान्जा डम्बर सिंहको बहिनी नै आइपुग्यो।
नाना त हेर्नु नै के साह्रो हो न, के छ जोडीसँग यसो रमाइलो छैन? दाजु त हेर्नु त,
साकेला साकेला हुँदै।
एउटा हातले भएर केलाउँदै हुनुहुन्छ। यता चाहिँ अझै ऊ पर्दो रहेछ लाइट, यताबाट चाहिँ राम्रो देखिन्छ बरु। यसो डाँडामा छ उहाँहरूको घर साथीहरू। अहिले मैले त्यही गोलभेडा टिपेको टनक्कै यहाँ कम त धेरै थिएन गोलभेडाहरू, सानो सानो गोलभेडाहरू। हेर्नु है साथीहरू, काठमाडौँ काठमाडौँ होइन टोखा, टोखा चाहिँ। आहा लुगा त कस्तो सफा भएछ मेरो त, बाँसको कालो। ऊ पर देखिन्छ सुन्धारा देखिन्छ, तर क्यामेरामा चाहिँ सायद देखिँदैन, धेरै टाढा छ। त्यो याम्मी छ साथीहरू। हावा सरर चलेछ यहाँ। दिदीले पहिला त कोही पनि थिएन नि नाना यतातिर, सुनसान थियो। अहिले त ऊ रोड पिचै पिच छ। त्यहाँ बाइक छोड्ने अनि ठक्लक्क अलिकति हिँड्ने, टकटक्कै आउने, यस्तो छ दिदीहरूको घर। यहाँ बङ्गुर छ साथीहरू, गतिलो खालको ठुल्ठुलो बङ्गुर पनि पाल्नु भएको छ नानाले। ए के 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 बिरुवाहरू लाउनु भएको छ यतातिर। हेर्नु है साथीहरू, आमामा होइन हो, कम त मिठो पो हुन्छ नि त हो सेकुवा त इसेको। हैट अर्को खोरमा छ साथी हो माथि, फेरि माथिल्लो गराएको उक्लिनै गाह्रो भयो साथीहरू। हेर्नु त यहाँ, आम्मामामामामामामा अफ, यसको भित्रको चाहिँ अलिक गनाउँदो रहेछ हौ, मासु चाहिँ मिठै मिठो हुन्छ, लास्टै पो मिठो हुन्छ त। अनि सेकुवा बनाउनु पर्छ। ओहो हो ओ भाइहरू, सुता सुता केही दिनको लागि पछि फेरि हाम्रै कराईमा आइपुग्छ तिमीहरू पनि, गाह्रो छ हौ तिमीहरूलाई पनि बिचरा। हट तल्लो चाहिँ चारवटा रहेछ, तल्लो चाहिँ यहाँ माथि चाहिँ आम्मामामामा कतिवटा, पाँचवटा नौवटा रहेछ एकै ठाउँमा सुतिरहेछ। हल चाहिँ मेरो जस्तो छ, दुब्लो दुब्लो खालको। साथीहरू हल्का रमाइलो। हेर्नु साथीहरू कस्तो राम्रो हुँदै गयो, छट्ट लगाएर साँझ साँझ हुन लाग्यो, राम्रो देखिन थालेछ है भ्यू। 5 बज्नु लागिसक्यो होला त साथीहरू। ल आज फाइनली यहाँ छोरो हाम्रो दिदीको छोरो यो।
हाम्रो घरमा चाहिँ अब निरा आन्टी आउनु भएको थियो, उहाँले आज यसो हेर्नुभयो, यहाँको वातावरण बुझ्नुभयो। अनि साथै हाम्रो बाबाको प्यारालाइज हुनुभएको थियो, उहाँ हेर्न आउनुभएको थियो। त्यसको लागि धेरै धेरै धन्यवाद। अलिअलि कोसीले पनि ल्याइदिनु भयो, अनि लानु पनि भयो उहाँले।
यसले त दुइटै कुरा गर त।
के अरे त्यो मसिनो लोकल गरेर उहाँले दिनुभयो, हामीले दिएको थियो, त्यो पनि लानुभयो उहाँले। अनि फेरि यसरी आउँदै गर्नु होला, भ्लग बनाउँदै गर्नु होला यो ठाउँतिर।
हस् हजुर
अलिअलि हरियाली छैन, अब मकै अहिले भर्खर भर्खरै त्यो ठाउँतिर पनि उम्रिँदैछ।
हजुर
अनि उम्रेको बेला आउनु, फेरि मकै भातै खाउँला है।
हस् हजुर धन्यवाद।
ल यति नै भन्छु म चाहिँ।
अनि अरू केही पनि भनिदिनुहोस्।
अब अरू त के भन्नु, यसो काठमाडौँ तलतिर आउँदै गर्नु, यो ठाउँ पनि रमाइलो छ, हावा सस्तो छ है, अनि पानी सस्तै पाउँछ, सफा पाउँछ। जे होस् आउँदै गर्नु, यो ठाउँलाई राम्रो भाइरल बनाइदिनु।
हस् हजुर धन्यवाद धन्यवाद।